चैत 9 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि नन्दबहादुर पुनले उम्मेदवारी दर्ता गराउनु भएको छ। वाम गठबन्धनका उम्मेद्वार पुनले संसद भवन नयाँ बानेश्वरमा शनिबार दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। पुनको उम्मेदवारीमा प्रस्तावकहरू सुभाष चन्द्र नेम्वाङ, पम्फा भूषाल, भानुभक्त ढकाल, रेखा शर्मा र परशुराम मेघी गुरुङ रहनु भएको छ। समर्थकमा देवप्रसाद गुरुङ, ओन्सरी घरती, जयपुरी घरती मगर, रामनारायण बिडारी र राजेन्द्र प्रसाद गौतम रहनु भएको छ। उम्मेदवारी दर्ता गराएपछि पुनले आफ्नो कार्यकालमा सबै पक्षसँगको सम्बन्ध सुमधुर भएको भन्दै आगामी दिनमा पनि मुलुकप्रति समर्पित रहेर काम गर्ने बताउनुभयो। उहाँले संविधानमा टेकेर नै राजीनामा नगरिकन पुनः उपराष्ट्रपति पदमा उम्मेदवारी दिएको बताउनुभयो। राष्ट्रपतिमा भने यसअघि नै विद्यादेवी भण्डारी निर्वाचित भइसक्नु भएको छ।
यता बस्दिनुहोस् त अहिले तपाईँ सुन्नुहोस् त, अहिले त्यो सिग्नेचर स्टिल लाग्यो। अब अगाडिकोले कभर गरे भए चाहिँ हजुरहरू अगाडिको चाहिँ छोडिदिउँ न।
ठिक छ, ठिक छ, अब ठिक छ। पछाडि पनि नठेल्नु।
गाडी बन्द गर्ने।
ठुलो त्याग र बलिदानपछि प्राप्त नयाँ संविधानको कार्यान्वयनको क्रममा यो अन्तिम निर्वाचन हो र यो अन्तिम निर्वाचनमा सहभागी हुन पाउँदा मलाई ज्यादै खुसी र गौरव लागेको छ। र म विगत पनि उपराष्ट्रपति थिएँ र विगत उपराष्ट्रपतिको समय अवधिमा मैले गरेको कामहरू यहाँहरू सबैलाई छर्लङ्गै छ र मेरो कार्यकालमा सबै नेपाली जनता, सबै राजनैतिक दल, सङ्घ संस्था, अन्तर्राष्ट्रिय कूटनीतिक नियोग सबैसँग मेरो सौहार्दपूर्ण, सन्तुलित, राम्रो सम्बन्ध रह्यो र कूटनीतिक नियोगहरूसँग पनि नेपालको विकासको निमित्त, सम्बन्ध विकासको निमित्त सबैसँग मेरो असल सम्बन्धहरू रह्यो र राम्रो खालको व्यवहारहरू भयो र नेपालको अन्तर्राष्ट्रिय मामलामा कूटनीतिक सम्बन्धहरू सुदृढ भएको मैले महसुस गरेको छु। र विदेश भ्रमणको सन्दर्भमा पनि मैले नेपालको राष्ट्रिय हितको लागि र दुई देशबीचको सम्बन्धको विकासको लागि मैले आफ्नो ठाउँबाट प्रयासहरू गरेँ र त्यो निकै राम्रो रह्यो र मलाई लाग्छ आगामी दिनमा पनि मैले राष्ट्रहितको लागि, राष्ट्रिय सार्वभौमिकता र अखण्डताको लागि र संविधानको संरक्षण र पालनाको लागि म प्रतिबद्ध रहने वचनबद्धता यहाँहरू सामु म गर्न चाहन्छु। हवस् त, धन्यवाद।
त्यसका लागि यहाँले राजीनामा दिनुपर्थ्यो, राजीनामा नदिइकन फेरि अर्को कार्यकाल।
अब नेपालको संविधानमा जे व्यवस्था भएको छ म त्यो व्यवस्था अनुसार नै अलिकति पनि संविधानलाई यताउति नगरिकन मैले त्यसको पालना गरेको हो। धन्यवाद।